यहाँहरू सबैलाई नमस्कार, हार्दिक स्वागत पनि छ, दसैँको हार्दिक शुभकामना पनि छ। मैले दसैँ विशेष एउटा मुक्तक लिएर आएको छु। मुक्तक कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। मुक्तक यसरी सुरु हुन्छ। दुष्टको संहार गर्ने नौ देवीहरूको पूजा गरिन्छ नवरात्रिमा। दुष्टको संहार गर्ने नौ देवीहरूको पूजा गरिन्छ नवरात्रमा। दुष्टको संहार गर्ने नौ देवीहरूको पूजा गरिन्छ नवरात्रमा। मोक्ष प्राप्ति गर्न देवीलाई फुल अक्षता छरिन्छ नवरात्रमा। मोक्ष प्राप्ति गर्न देवीलाई फुल अक्षता छरिन्छ नवरात्रमा। धरतीमा जरा गाडिरहेको कुकर्म र कुविचारको अन्त्य गरी, धरतीमा जरा गाडिरहेको कुकर्म र कुविचारको अन्त्य गरी सदाचार भित्राउनलाई दुर्गाको चरणमा परिन्छ नवरात्रमा। सदाचार भित्राउनलाई दुर्गाको चरणमा परिन्छ नवरात्रमा। दुष्टको संहार गर्ने नौ देवीहरूको पूजा गरिन्छ नवरात्रमा। मोक्ष प्राप्ति गर्न देवीलाई फुल अक्षता छरिन्छ नवरात्रमा। धरतीमा जरा गाडिरहेको कुकर्म र कुविचारको अन्त्य गरी सदाचार भित्राउनलाई दुर्गाको चरणमा परिन्छ नवरात्रमा। सदाचार भित्राउनलाई दुर्गाको चरणमा परिन्छ नवरात्रमा। सदाचार भित्राउनलाई दुर्गाको चरणमा परिन्छ नवरात्रमा। हस्, धन्यवाद, नमस्कार।